सङ्घीय संसदमा हाम्रो सङ्घर्ष चलिरहेको छ हैन। यो भिजिट भिसाको दुरुपयोग मार्फत हुने गरेको मानव तस्करी विरुद्ध हामीले एउटा आन्दोलन नै छेडेका छौँ। सुशासन नहुँदाखेरि चाहिँ अर्थतन्त्र पनि ठुलो आकार ग्रहण गर्न सकेन। मैले अस्ति बजेट ल्याउँदै गर्दाखेरि भने कि यो करिब 1964 अर्बको बजेट यसपालि चान्चुन 20 खर्ब भयो। 48कै गतिमा यो देशमा आर्थिक उन्नयन भएको भए आज हामी 40 खर्बको बजेट ल्याउन सक्ने रहेछौँ। लोकतन्त्र लुटतन्त्रमा भयो, लुटतन्त्र दलतन्त्रले यसलाई चाहिँ मलजल गरिराखेको छ, दलतन्त्रभित्र पनि नेतातन्त्र हाबी भयो। सङ्घीय संसदमा हाम्रो सङ्घर्ष चलिरहेको छ हैन। यो भिजिट भिसाको दुरुपयोग मार्फत हुने गरेको मानव तस्करी विरुद्ध हामीले एउटा आन्दोलन नै छेडेका छौँ। त्यसैले यसलाई सङ्घीय संसदमा हामीले जोरदार रूपमा उठाइरहेका छौँ, भित्र बाहिर यो नै छ। संसदको नियमित गतिविधिमा हामी सहभागी छैनौँ। यद्यपि जिम्मेवार राष्ट्रिय पार्टी भएको हुनाले बजेट ल्याउन चाहिँ हामीले दियौँ र बजेटको बारेमा टिप्पणी पनि यहीँ संसद परिसरमै हाम्रो पार्टीको रूपमा दिइसकेका छौँ।
जस्तो पार्टी गतिविधि के छ हजुरको?
पार्टी त एकदमै एकदमै व्यापक रूपमै अगाडि बढिरहेको छ हैन। म तनहुँबाट जननिर्वाचित सांसद भए हुनाले तनहुँप्रति मेरो अलि विशेष जिम्मेवारी छँदैछ, तर यता फेरि राष्ट्रिय दलको उपसभापति पनि भए हुनाले देशैभरि र प्रवासमा पनि बढी जिम्मेवारी छ। त्यस मानेमा म संसद नचलेको बेलामा चाहिँ प्राय काठमाडौँ बाहिरका कार्यक्रमहरूमै हुन्छु र प्रवासमा पनि हैन। केही हप्ता अगाडि बेलायतमा थिएँ, अस्ति मुम्बईमा थिएँ, देशभित्रै स्याङ्जा भयो, आज बिहान भक्तपुर भयो, अब फेरि धरान सुनसरी जाँदैछु यो शनिबार। सो व्यापक नै छ अहिले। वेस्टमिन्स्टर पद्धतिबाट प्रेरित हामी संसदीय व्यवस्थामै छौँ। यद्यपि हाम्रा केही मोडिफिकेसनहरू भएका छन्, समानुपातिक प्रतिनिधित्व हाम्रो झन्डै 40% छ। तर यस्तो बहुदलीय सिस्टममा चाहिँ बेलायत, भारत, नेपालमा दल अलिकति हाबी हुन्छ हैन। यो चाहिँ दलले गाइड गरिराखेका हुन्छ र यसमा सांसदको स्वविवेकको भूमिका अलिकति कम हुन्छ। त्यसैले अब व्हिप लाग्ने, पार्टीको धारणा यो हैन, सरकारले पनि अब जस्तो अहिले विनियोजन विधेयकको छलफलहरू चलिराखेको छ, एउटा डिसिप्लिनमा बसेर गर्नुपर्ने हुन्छ। कति कुराहरू संविधानमै मिति तिथिमिति तोकिया हुनाले हैन यो अवरोधका बीच पनि कारबाहीहरू अगाडि बढाउनु पर्ने हुन्छ। जस्तो जेठ 15 मा संविधान ल्याउनै पर्ने लगायत असार मसान्तसम्म जेठ बजेट पारित हुनुपर्ने दुईटै हाउसबाट, लोअर हाउसबाट पनि राष्ट्रिय सभाबाट पनि। सो यी तमाम एउटा चाहिँ अनुशासनका परिधिहरूभित्र रहेर चाहिँ सांसदहरूले आफ्नो प्रतिभा, आफ्ना मौलिक विचारहरू राख्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ यता अनुशासनको चाप हुन्छ, यतातिर स्वविवेकीय इन्टरभेन्सनको यो सन्तुलन मिलाउन चाहिँ धेरै सांसदहरूलाई गाह्रो नै हुन्छ जस्तो मलाई लाग्छ। तर हामीले चाहिँ यो यसलाई छिचोलेरै हैन रासोपा चाहिँ फेरि नयाँ कुराहरू पनि दियोस् हैन, तयारीहरू राम्रोसित चाहिँ आओस्। यत्रो दुई तिहाईको सरकार भनिएको छ, यिनीहरूलाई चाहिँ जवाफदेही बनाउने कि नबनाउने भनेर। सो रासोपाका 19 सांसदहरूले खेलेको भूमिकामा चाहिँ तपाईँले अलिक बढी चाहिँ संसदीय तयारी प्रस्तुतिहरू यहाँहरूले देखेको कारण चाहिँ त्यही हो। यो अनुशासनको परिधि छँदैछ हैन, गर्नै पर्ने चिजहरू त्यो भित्र रहेर अलिकति बढी स्वतन्त्र रूपले चाहिँ हामीले पर्फर्म गरिरहेको। संविधानका केही मौलिक पक्षहरू नेपालको संविधान हैन, तपाईँलाई म अब 1769देखि पृथ्वीनारायण शाहको भयो, त्यसपछि जङ्गबहादुरको कुराहरू भयो। हाम्रो मोडर्न कन्स्टिट्युसनल हिस्ट्री चाहिँ पद्म शमशेरबाट सुरु हुन्छ। त्यसपछि सर आइभर जेनिङ्सले सन् 2000 चाहिँ 60मा 59 60मा 15 साल भनौँ न नेपाली विक्रम सम्वतमा त्यति बेला लिएर आउनुभएको हो। अनि पञ्चायतका विभिन्न संशोधनहरू हुँदै हैन, त्यसपछि 48 सालको संविधान, अन्तरिम संविधान र अहिले आएर 72को संविधानको यो एउटा कन्स्टिट्युसनल जर्नी लामै छ हाम्रो हैन। यो संविधानको चाहिँ केही मौलिक पाटाहरू छन्, जस्तो हामीले समानताको त कुरा गऱ्यौँ, तर साँच्चीकै सार्थक समानता यो संविधानमा चाहिँ पहल गरिएको छ हैन। सब्सट्यान्टिभ इक्वालिटीको अवधारणा त्यहाँ छ। सङ्घीयतामा हामी गएका छौँ, सेकुलरिजमको एजेन्डा यसमा छ, समावेशितालाई यसले अलि इन्स्टिट्युसनलाइज गर्न खोजेको छ। सो यो चार पाँचवटा कुराहरूमा यो मौलिक नै हो। त्यसैले कागजमा लेखिएको हिसाबले यो अलिकति फरक, अलिकति उन्नत नै मान्नुपर्छ हैन। विभिन्न सङ्घर्षहरू, क्रान्तिहरूको जगमा यतिको उपलब्धि भएको छ, तर जुन स्पिरिटमा यो कार्यान्वयन हुनुपर्ने थियो नि त्यो चाहिँ भएको छैन। समावेशिता नै हेर्नुहोस् न हैन, कसरी बङ्ग्याइयो यसलाई, तोडमोड गरियो हैन। नेता विशेषका आसेपासेहरूलाई हुल्ने अवसरको रूपमा चाहिँ यसलाई दुरुपयोग गरिएको छ। कति त मोलमलाई नै छ, बिक्री नै भएको छ होइन। त्यसैले सङ्घीयतामा पनि जुन स्पिरिटमा होइन सङ्घबाट बजेट विनियोजन हुनुपर्ने, प्रदेशहरूलाई अधिकार दिइनुपर्ने, स्थानीय तहलाई थप मजबुत बनाउनु पर्ने हो, त्यो स्पिरिट सङ्घले आफै ओगटेर बसेको छ होइन। त्यसैले यो जुन प्रारम्भिक लक्ष्यका रूपमा आएका थिए नि यी नौला कुरा भनिएका चिजहरू, क्रान्तिको उपलब्धि इत्यादि भने पनि त्यसको इम्प्लिमेन्टेसन, एक्जिक्युसन चाहिँ कति पनि त्यो ओरिजिनल प्रारम्भिक मौलिक स्पिरिट अनुसार भएको छैन। त्यसैले 10 वर्ष भयो अहिले संविधान आएको, अब 82मा छौँ हामी। यसको चाहिँ अब संशोधन, परिमार्जन, पुनर्लेखन यो हदसम्म नै चाहिँ बहसहरू अब छेडिएका छन् र हाम्रो पार्टीले पनि यसमा क्लियरली केही कुराहरू राखेको छ। अब एउटा व्यवस्था, हामी संविधानको यो खाकालाई चाहिँ मानेका छौँ होइन, संविधानै खारेज गर्नुपर्छ, संविधानै फाल्नुपर्छ, नयाँ व्यवस्थामा जानुपर्छ भन्ने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मान्दैन। अहिलेकै खाकाभित्र होइन यो ठुलो लामो सङ्घर्ष, नेपाली जनताको सङ्घर्ष प्रतिबिम्बित भएको खाका हो। हामी लोकतान्त्रिक पद्धतिभित्रै यसलाई माझ्दै, यसलाई परिष्कृत गर्दै अगाडि लाने भन्ने भनेका छौँ। र यही संविधानमा पनि दुई चारवटा प्रावधान छन्। संविधान संशोधन गर्न सकिने प्रावधान यसैमा छ, धारा 274मा। जनमत सङ्ग्रहबाट धेरै पेचिला मुद्दाहरूको चाहिँ निरूपण गर्न सकिन्छ भनेर धारा 275मा छ। त्यसैले यही संविधानकै धाराहरूमा टेकेर यसलाई आमूल सुधार गर्न सकिन्छ भन्ने विश्वास रासोपाको छ। यद्यपि त्यसका लागि के चाहियो, संसदमा हाम्रो उल्लेख्य सङ्ख्या र सामर्थ्य पुग्नु पर्यो र हाम्रो एकल सङ्ख्या र सामर्थ्य नपुगेको बेलामा भए पनि गठजोड अलायन्सका माध्यमबाट पनि झन्डै झन्डै 2/3 त हामीलाई चाहिने नै भयो होइन। तर मुद्दाको हकमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीतिर जाउँ भनेका छौँ होइन। अहिलेको यो सांसदहरू नै मन्त्री बन्ने, सांसदहरू मध्येबाट नै प्रधानमन्त्री बन्ने सिस्टम चाहिँ इन्डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हो। हामी चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरतिर जाउँ होइन, डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरतिर जाउँ भन्ने एउटा भयो। सांसदहरू मन्त्री बन्न नपाउने र डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरले चाहिँ 15 जना जतिको विज्ञ मन्त्रीहरू चाहिँ बनाउने। यो प्रदेश सभा छ नि, अहिले 884 जना सांसद छन् क्या नेपालमा होइन। यस्तो लोगो लगाएर मलाई माननीय भन् भन्दै फुर्ती लाएर हिँड्ने 884 जना सांसद छन् सङ्घ गरेर।
त्यो प्रदेश र सङ्घ
तीमध्येका 550 जना सांसदहरू प्रादेशिक सांसद हुन्, प्रदेशका सांसद हुन्। त्यो चाहिँदैन, प्रदेश सभा खारेजै गर्नुपर्छ, खारेजै गर्नुपर्छ। र माथि प्रत्यक्ष निर्वाचित कार्यकारीमा गयौँ भने प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री चाहिँ 7वटा प्रदेशमा रहन्छन्। कहिलेकाहीँ रासोपालाई सङ्घीयता विरोधी हो कि भनेर चित्रण गरिन्छ, त्यो होइन। अहिलेको स्वरूपले डेलिभर गरेन, काम गरेन। 7वटा प्रदेशको पहिचान कायम राखौँ होइन, तर त्यसमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र माथि जस्तै तल पनि उसले 4-5 जना विज्ञ मन्त्रीहरू नोमिनेट गरोस्। केही लेजिस्लेटिभ विधायकी भूमिकामा चाहिँ हामीले यो 753 गाउँपालिका नगरपालिका छ नि अहिले, त्यसलाई पनि घटाएर 500 भन्दा कममा राखौँ। जस्तो म तपाईँलाई चितवनको एक उदाहरण दिन्छु। पश्चिम चितवनमा भरतपुर महानगरपालिका छ, ठुलो क्षेत्राधिकार छ, ठुलो चाहिँ म्यान्डेट छ, मेयरको बजेट पनि धेरै छ होइन, र राम्रो राम्रो काम गर्न सकिने खालको स्थिति छ होइन। तर काठमाडौँ उपत्यकामा हेरौँ त यहाँ कति 15 कि 17वटा चाहिँ पालिकाहरू छन्, खण्डित भयो क्या। त्यसैले कन्सोलिडेसनमा जानु पर्यो। अब पूर्वी चितवनमा 3टा पालिका छ, रत्ननगर, खैरेनी, राप्ती। त्यो किन टुक्र्याउनु पर्यो? त्यहाँ पश्चिम चितवन जस्तै पूर्वी चितवनमा पनि कि महानगरपालिका नै नभए पनि उपमहानगरपालिकासम्म बनाउन सकियो भने सङ्ख्या घट्यो नि, 3बाट 1मा झऱ्यो। सो यसरी हामी 1/3 चाहिँ यसरी नै कटौती गरेर कन्सोलिडेटेड स्थानीय पालिकामा हामी जान चाहन्छौँ, ताकि गाभ्ने र ठुलो हुने, ताकि यो प्रदेशको रोल चाहिँ खालि समन्वयकारी मात्र होस्।
गाभ्ने
प्रदेश अहिले बिग्रेको र यत्रो वितृष्णा छ नि अहिले, जहाँ नेपालमा जानु यो प्रदेश त खारेज गर्नु पर्यो, बोझिलो भयो भड्किलो भयो भने, किनभने सङ्घको नक्कल गर्यो क्या बढी होइन। यहाँ माथि योजना आयोग छ, तल पनि चाहियो, लोकसेवा आयोग छ, प्रदेश सबै चाहिँ नक्कल गर्यो। जबकि नेपालको आकारै त्यति ठुलो छैन नि। इन्डिया 25 करोड भएको उत्तर प्रदेशमा पो सङ्घीयता चाहिएला, ब्राजिलमा चाहिएला होइन, इन्डोनेसियामा चाहिएला, साउथ अफ्रिकामा चाहिएला, ठुलो ठुलो जनघनत्व भएका देशहरूमा यो खालको डिसिसन अमेरिकामा छँदैछ होइन। तर नेपाल त सानो देश हो, यति सानो भूभाग सानो जनसङ्ख्यामा पनि यो खालको अन्य देशको नक्कल गरेर यो आवश्यक छैन। मूल विकेन्द्रीकरणको स्पिरिट अनुसार हामी चाहिँ तल जनतालाई सेवा प्रवाह गर्नको लागि कुन उपयुक्त मोडल हुन्छ भनेर त्यतातिर रिथिङ्क गर्नुपर्नेछ। र हामीले अहिले अब राष्ट्रिय सभाको पनि यत्रो बोझिलो आकार आवश्यकता छैन। जम्मै चुनाव हारेका मान्छेहरूलाई होइन कहीँ पार्किङ लट जस्तो बनाइएको छ, यसलाई कम्प्लिटली हामीले चेन्ज गर्नुपर्छ। 35 जना जति समावेशी स्वरूपको साँच्चीकै विद्वत सभा चाहिन्छ क्या, upper house, house of lords बेलायतमा भने जस्तै हामीले चाहिँ यो राष्ट्रिय सभाको पनि भयो र अहिलेको संविधानमै टेकेर जस्तो संवैधानिक परिषदको डिजाइन छ, न्याय परिषदको डिजाइन छ, अख्तियारको स्वरूप होइन, निर्वाचन आयोगका विभिन्न संवैधानिक अङ्गहरू छन् नि, यिनीहरू पनि जम्मै दलकै छायामा भए क्या होइन, दलतन्त्र नै हाबी भयो, नेतातन्त्र नै हाबी भयो। त्यसैले यो पनि आमूल रूपमा पुनर्संरचना गर्नुपर्ने हुन्छ। त्यसैले यो हामीले उठाएका मुद्दाहरू चाहिँ ठुला छन् र यसले चाहिँ अहिले राजनीतिको जुन भ्रष्टीकरण भइरहेको छ दलीयकरणको आडमा र दुई तिनजना नेता मात्रै हाबी भए नि सिस्टममा, यसले जुन किसिमको व्यापक नैराश्य उत्पन्न गरिरहेका छन् त्यसलाई सम्बोधन गर्न पनि हाम्रो पार्टीले चाहिँ कङ्क्रिट संविधानको खाका यही रहन्छ, तर यही संविधानमै लेखिएका धाराहरूमा टेकेर यसको आमूल चाहिँ पुनर्लेखनमै हामी जानुपर्छ भनेर हाम्रो एजेन्डा त्यो छ। सुशासन नहुँदाखेरि चाहिँ अर्थतन्त्र पनि ठुलो आकार ग्रहण गर्न सकेन। मैले अस्ति बजेट ल्याउँदै गर्दाखेरि भने कि यो करिब 1964 अर्बको बजेट यसपालि चान्चुन 20 खर्ब भयो। 48कै गतिमा यो देशमा आर्थिक उन्नयन भएको भए आज हामी 40 खर्बको बजेट ल्याउन सक्ने रहेछौँ क्या। अर्थतन्त्र आज 61 खर्बको छ, 130 खर्बको अर्थतन्त्रको कुरा गरिराखेका हुने थियो। भनेपछि 20 खर्बको बजेट ल्याउँदा आज अहिले कति असन्तोष छ त्यहाँ, सत्ता पक्ष नै बौलाएर बसिरहेछ होइन। सानो रोटीमा लुछाचुँडी चलिरहेछ नि, मेरोमा बजेट परेन, खालि चारवटा जिल्ला झापा र डडेलधुरा अनि अर्थमन्त्रीको जिल्ला अनि सम्बन्धित मन्त्रीको चारवटा जिल्लामा मात्रै बजेट घोप्ट्याइयो भनेर जसरी अहिले आक्रोश छ नि होइन, त्यो कारण के भन्दा सानो रोटी छ, आकार नै सानो छ अनि लुछाचुँडी छ। अनि सानो लुछाचुँडी हुँदाखेरि को हाबी हुने भयो त? दलतन्त्रभित्रको पनि नेतातन्त्र हाबी हुने भयो, पहुँचवाला। सो प्रधानमन्त्री, सभापति, सम्बन्धित मन्त्री र केही पहुँचवाला सांसदहरू मात्र हाबी हुने भए होइन, अरू सत्तापक्ष नै बेखुसी, प्रतिपक्षलाई त यिनीहरूले वास्तै गर्दैनन् होइन। तर आज 40 खर्बको बजेट भइदिए भए यो खालको हामथाप हुन पर्दैन थियो नि। त्यसैले सुशासन नै पहिलो शर्त रह्यो। लगानीको माहौल बनाउने, यही देशमा गरी खाने वातावरण बनाउनको लागि जुन खालका नीतिगत सुधारहरू होइन, उद्यम व्यवसायलाई सहजीकरण गर्ने, यो भइदिएको भए अहिले इकोनोमीको आकार बढी हुन्थ्यो। नभए यहाँ युवाहरू आशा मारेर सबै सामान्य 30,000 40,000 खान पनि होइन एकदमै चाहिँ दुःख गरेर बाहिर जानुपर्ने र त्यो जाने क्रममा केही प्रतिबन्धित देशहरूमा पनि जान खोज्ने, प्रतिबन्धित पेसाहरूमा पनि जान खोज्ने र आफ्नै देशका नागरिक भिजिट भिसाको दुरुपयोग गरेर यहाँ गृह मन्त्रालयको सेटिङलाई चित्त बुझाएर है, घुस खुवाएर चाहिँ यसरी बेचिन ठगिन जुन अभिशप्त बनाइएको छ, यो त कुशासनको नतिजा हो। यसलाई हामीले तोड्नै पर्छ, चिर्नै पर्छ भनेर हामी राजनीतिमा आएको एउटा पहिलो मकसद नै त्यो हो। नीति, नियत र क्षमता होइन, नीति सही दिशामा हुनु पर्यो। तर नीति नै गलत छ भने जतिसुकै असल मान्छेले त्यसलाई कार्यान्वयन गरे पनि त्यसले नतिजा ल्याउँदैन। अर्को नियत सफा हुनु पर्यो होइन। यो पावरमा जान नै शक्ति सङ्ग्रह गरेर पावरमा पुग्नलाई शक्ति उपयोग गर्ने उद्देश्य नै देशको उत्थान गर्ने होइन कि आफ्नो व्यक्तिगत लाभ लिने भयो भने अहिलेको जुन भ्रष्ट प्रणाली छ नि, महँगो भयो नि, यो खर्चिलो भयो नि यो अहिलेको प्रणाली। त्यसैले कुनै पनि मन्त्रीले देशको चिन्तन गरिरह जस्तो देखिँदैन क्या, टाउकोदेखि नै होइन। चिनिया प्रोभर्ब छ नि, कुहिन थाल्यो भने माछा चाहिँ टाउकोबाटै कुहिन थाल्छ अरे क्या। त्यसैले टाउको सङ्लो हुनु पर्यो, टाउको सक्षम हुनु पर्यो। हामी कहाँ त्यो भइराखेको छैन। त्यसैले नियत पनि अहिले खराब छ, गडबडी। अर्को चाहिँ क्षमता पनि भएन क्या। ल यो गर्ने भन्ने थाहा छ तर कसरी गर्ने भन्ने थाहा नहुँदाखेरि हामी अलिकति पछाडि परिरहेका हौँ। त्यसैले यो सुसंस्कृत राजनीतिको मन्त्रबाट हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यसैले सुशासन कायम गरेपछि चाहिँ धेरै कुरा ए अब चाहिँ केही होला है भन्ने आशा भएपछि लगानीकर्ता उद्यमीहरू पनि आउँछन्। र पाँचवटा ड्राइभर्स तपाईँको सोध्नुभएको कुरा चाहिँ पाँचवटामा चाहिँ हामीले बत्तिएर अगाडि बढ्न सक्छौँ। पहिलो डिजिटलाइजेसन होइन। अहिलेको हामी भूपरिवेष्टित मुलुक भएको हुनाले हामी जे गर्छौँ त्यो भारत, बङ्गलादेश, भियतनामले बढी किफायती ढङ्गले, बढी प्रतिस्पर्धी ढङ्गले गर्न सक्छन्। त्यसैले हामी त्यस्ता क्षेत्रहरूमा जानु पर्यो जहाँ दूरी र तौल चाहिँ अभिशाप नबनुन् होइन। त्यो भनेको अलिकति सर्भिस ओरिएन्टेड इकोनोमीतिर जानु पर्यो। र अहिले पछिल्लो चरणमा डिजिटलाइजेसन, तपाईँलाई थाहा छ $500 मिलियन एक्सपोर्ट अहिले नेपालबाटै भइराखेको छ होइन। 102वटा कम्पनीहरू विश्व दुनियाँको गिग इकोनोमीसँग आबद्ध छन् होइन। 70,000 चान्चुन युवाहरू कम्तीमा पनि आबद्ध भएका छन् यो फ्रिलान्स चाहिँ दुनियाँमा। यसरी 70 वर्ष लगाएर निर्यात प्रवर्धन गर्ने राज्यले $1 बिलियन पनि क्रस गर्न सकेका छैन। आज अनौपचारिक ढङ्गले पनि लगभग त्यही हाराहारीमा चाहिँ IT सेक्टरबाट मात्रै आइराखेको छ। तर राज्यले यो बाँझो हाल्न नपाएर पनि हो होइन, धेरै बिथोल्न नपाएर पनि हो। यसलाई अझै हामी 1 बिलियनबाट 5 बिलियन, 15 बिलियनतिर बनाउने हिसाबले जानु पर्यो। दोस्रो हाम्रो स्वच्छ ऊर्जा होइन, क्लिन एनर्जी जुन पानी छ त्यसलाई हामीले धेरै नै उपयोग गर्नुपर्नेछ। स्वदेशी विद्युतीकरण, र यो औद्योगिकरणलाई स्वच्छ ऊर्जाकै आधारमा गर्न सकिने हिसाबले जानु पर्यो। र जे जे सरप्लस हुन्छ नि, हाम्रो सिजनल भेरिएसन हुन्छ, पानी पर्दा धेरै उत्पादन हुन्छ, हिउँदमा हामीले आयातै गर्नुपर्ने हुन्छ केही साल, भनेपछि यो ब्यालेन्सलाई पनि मिलाउनको लागि अलिकति भारत र बङ्गलादेशसँग पनि ऊर्जा ट्रेडमा पनि हामी सहभागी हुनु पर्यो, ऊर्जा व्यापारमा, त्योबाट पनि अलिकति अतिरिक्त आम्दानी हुन सक्ने अवस्था छ। तर पहिलो प्राथमिकता हाम्रो स्वदेशी उपभोग र उत्पादनमै दिनुपर्छ भन्ने छ। त्यो सँगसँगै गाँसिएर हरित औद्योगिकरण भनेको छ, हाम्रो बोर्डरमा चाहिँ यो क्षेत्रीय उत्पादन सञ्जालहरूसँग हामी जोडिन सक्छौँ भन्ने छ। चौथो चाहिँ टुरिज्म को कुराहरू छ। यसमा हाई भ्यालु टुरिज्ममा जानु पर्यो। अहिले हामीले यति स्वर्गको टुक्रा भन्छौँ, एकदम बयान गर्छौँ नि नेपाल, तर जम्मा 60 करोड डलर मात्रै हो क्या औपचारिक आम्दानी फरेन एक्सचेन्जको दृष्टिकोणबाट, होइन। दुर्लभ विदेशी सञ्चितको हिसाबले टुरिज्मको कति कन्ट्रिब्युसन छ, योगदान छ भनेर हेर्दा 60 करोड आसपास। 60 करोड भनेर त हाम्रो 20 दिनको विप्रेषण हो। तपाईँ हाम्रो गाउँ थाथलोबाट विदेश गएर कमाएर होइन यो देशमा पठाइरहेका युवाहरूले 365 दिनमा जम्मा 20 दिनमा पठाउने रकम नै हाम्रो पर्यटनले अहिले धानिराखेको छ। भनेपछि त्यति ठुलो योगदान त रहेनछ। औपचारिक प्रत्यक्ष योगदानको कुरा गरेँ है मैले, चिया पसलदेखि लिएर सारा जोड्नुभयो भने अलिकति बढी होला, तर शुद्ध टुरिज्मबाट आएको फरेन एक्सचेन्ज अर्निङ्स यो त अपर्याप्त हो नि त। यति सुन्दर देश छ होइन, यति चाहिँ विदेशीहरूलाई एट्र्याक्ट गर्न सक्ने ठाउँ छ। त्यसैले अहिले किन त एक मिलियन भनेको 10 लाख हाराहारीमा पर्यटकहरू आइराखेका छन्, औसत $48 मात्र खर्च गर्छन्, 12-13 दिन बस्छन्। अब त्यो 1 मिलियनलाई 3 मिलियन 30 लाख पुर्याउँ, 3 गुणा फड्को मारौँ। आम्दानी $50 भन्दा कमबाट $150 जति पुर्याउँ। अहिलेको लाओस, कम्बोडिया, थाइल्यान्डको लेभलमा त पुर्याउन सकियो नि। अनि 12-13 दिन अड्या छन् भने अहिले यिनीहरूलाई 18-20 दिन अड्याउने बनाऊ। यो भनेपछि अहिले 60 करोडको $600 मिलियन जतिको चाहिँ टुरिज्म अर्निङ्स ठ्याक्कै 10 गुणा बनाउन सक्छौँ होइन। $6 बिलियन जतिको चाहिँ उद्योग बनाउन सक्ने गरेर हामी जानुपर्ने हुन्छ। यसलाई ल्यान्डस्केप मार्केटिङ पनि भन्ने गरेका छौँ। अन्तिममा चाहिँ हाम्रो कृषि प्रधान देश त भन्दै आयौँ, तर म केटकेटी हुँदाखेरि 60-70% चाहिँ जिडिपीमा कन्ट्रिब्युसन भनेको थियौँ राष्ट्रिय अर्थतन्त्रमा कृषिको हिस्सा, आज 24मा झरिसक्यो होइन कृषिको योगदान। यद्यपि निर्जनीकरण भइराखेको छ, बसाइसराई छ, गाउँकोमा चाहिँ खेत बारीहरू चाहिँ बाँझा हुन थाले होइन, यति डरलाग्दो भइसक्यो कि अलिअलि गरी खाउँ गाउँमै बसेर अडियौँ भन्ने मान्छेलाई पनि बाँदरले लखेटिरहेको छ अहिले। भनेपछि कृषिलाई अलिकति हाई भ्यालु उच्च मूल्य श्रृङ्खलामा जोड्ने गरेर हाम्रो चाहिँ अलैँचीदेखि कफीदेखि होइन, अब जापानको नोट नेपालको अर्गेली भन्ने मात्सुमिटा भन्ने चाहिँ प्लान्टबाट जान्छ। सो यस्तो यस्तोमा हाई भ्यालुमा क्या तौल सानो मूल्य बढी, ताकि कलकत्ताबाट पानी जहाजमै लोड गरेर पठाउन नपरोस्, हवाई जहाजको भुँडीमा राखेर निर्यात गर्दा पनि लाभदायी हुने खालका सेक्टरमा हामी जान सक्छौँ। अहिले केही उद्यमी व्यवसायीहरूले करिब 20-25वटा त्यस्ता वस्तुहरू चाहिँ आइडेन्टिफाई गरेका छन्। कर्णाली सुपतिर जानुभयो भने त अब जडीबुटीको पुरानो सम्भावना छँदैछ होइन, एसेन्सियल ओइल्स, हर्ब्स, यो सबै कुराहरू छन्। त्यसैले यस्तो चाहिँ करिब 20-25वटा होइन, अम्बाको पातदेखि लिएर हरेक कुरामा, कसावादेखि लिएर मोरिङ्गा होइन, यो धेरैमा चाहिँ हाई भ्यालु लो भल्युम खालका वस्तुहरूमा चाहिँ हामी जान सक्यौँ भने कृषिबाट पनि ठुलो सम्भावना छ। त्यसलाई बजारसँग जोड्नु पऱ्यो, प्रविधिसँग जोड्नुपर्ने हुन्छ र त्यो सँगसँगै यता चाहिँ लगानी पनि ल्याउनु पर्ने हुन्छ। सो मैले तपाईँलाई 5वटा सेक्टरमा चाहिँ बत्तिएर प्रायोरिटाइज गऱ्यौँ भने राम्रो छ। तर सबैको शर्त के हो? सुशासन। खराब पात्र आएर चाहिँ जतिसुकै म चाहिँ अलैँची र कफीकोमा चाहिँ दुनियाँ नै खाइदिन्छु भनेर भन्यो भने उसले सक्दैन, किन उसको नियतै खराब छ। त्यसैले यो सुसंस्कृत राजनीतिको शर्त, पहिलो शर्त नै त्यो भएको कारण र हामीहरू जस्ता मान्छेहरू होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका को माध्यमबाट जसरी राष्ट्रिय राजनीतिमा आएका छौँ नि, त्यो रियलाइज गरेर आएका हौँ क्या होइन। सल्लाह दिएर मात्र पनि भएन होइन, पात्रहरू नै खराब भएपछि त यिनीहरूले गर्ने छैनन् भनेर हामी आफै चेन्ज एजेन्ट भएर आउनु परेको एउटा चाहिँ अपरिहार्यता त्यता त्यो कोणबाट पनि हो होइन। अहिले व्यवस्था नै फाल्नेतिर हामी जानु परेको छैन। अहिलेको संविधानलाई हामीले स्वीकार गरेका छौँ, यसका केही असल पाटाहरू छन्, यसको केही ऐतिहासिक विरासत पनि यसले चाहिँ बोकेको छ होइन, लामा सङ्घर्षहरूका योगदानहरूलाई यसले ल्यान्डिङ पनि गराएको छ। तर जसरी कार्यान्वयन भइराखेको छ नि त्योप्रति चाहिँ हाम्रो चरम असन्तुष्टि छ। हामीलाई डर के हो भने यही संविधानको आवरणमा यो खालको लुटतन्त्र पनि चलिरहेको छ, मच्चिरहेको छ। त्यसैले संविधानको त्यो कागजी सौन्दर्य थियो नि होइन, एउटा वैधता थियो नि, यो व्यवहार र आचरणबाट चाहिँ यसलाई एकदमै दूषित बनाउने कुप्रयास भइरहेको छ। त्यसैले हामी चाहन्छौँ संविधानको वर्तमान खाकाभित्रै रहेर यसलाई आमूल सुधारतिर हामी लानुपर्ने हुन्छ र हाम्रो 84को मुख्य एजेन्डा नै यो शासकीय व्यवस्थाको सुधार गर्ने र वर्तमान संविधानलाई भित्रैबाट पखाल्ने, सुधार्ने, सङ्ल्याउने चाहिँ हाम्रो सत्प्रयास रहनेछ। एउटा ऐन कानुनको निर्मम जुन स्पिरिटमा लिएर आइन्छ नि ऐन कानुनहरू, त्यसको कार्यान्वयन हुनु पर्यो होइन। आफ्नो पार्टी भयो भने, आफ्नो व्यक्तिगत लाभ भयो भने एक थरीले हेर्ने, अर्कोतिर चाहिँ एकदम अर्को विपक्षीहरू भयो भने चाहिँ बेसरी पेल्ने, जुन राज्य संयन्त्रको अस्त्रीकरण भनेको छु नि मैले होइन। पछिल्लोचोटि रवि लामिछाने नै यसको दृष्टान्त, यसको शिकार हुनुभएको छ। त्यो कुरा मैले संसदकै रोस्टरबाट पनि उठाइरहेको छु। त्यो बन्द गर्नु पर्यो होइन। त्यसको लागि चाहिँ नागरिक समाज चाहिन्छ, स्वतन्त्र मिडियाहरू चाहिन्छ, प्रेस चाहिन्छ होइन, एकदमै चाहिँ जागरुक एकाडेमिया चाहिन्छ जसले प्रश्न तेर्स्याउन सकोस् होइन। त्यो एउटा पाटो भयो। अर्को चाहिँ यो अघि मैले भने नि संविधानको सुधार नै किन आवश्यक भयो भन्दा जस्तो खालको डिजाइन गरियो नि, जस्तो अदालत त स्वतन्त्र हुनुपर्ने हो नि, लोकतन्त्रमा त शक्ति पृथकीकरण हुनुपर्छ नि, तर आज न्यायपालिका कार्यपालिकाको छायामा छ, किनकि सम्पूर्ण न्यायाधीशहरू दलका नेताहरूले गोजीबाट नाम निकालेर गरिरहेछन् होइन। भनेपछि त ऊ त पहिला विद्यार्थी राजनीतिमा के काङ्ग्रेस थियो कि कम्युनिस्ट थियो भनेर हेर्ने भयो नि अहिले। त्यसले गर्दा पछि जतिसुकै विवेक म चाहिँ एक एक्सर्साइज गर्छु, विवेकको अभ्यास गर्छु भन्दा पनि न्यायमूर्तिहरू चाहिँ कुनै न कुनै रूपले कम्प्रोमाइज हुन्छन्, किनकि उनीहरूलाई नियुक्त गर्ने त राजनीतिक पात्रहरू भए। त्यसैले यो तोडिनुपर्छ, वास्तविक शक्ति पृथकीकरणतिर हामी जानुपर्छ। अख्तियार हेर्नुहोस्, यत्रो ठुल्ठुला भ्रष्टाचारका काण्डहरू छन्, तर त्यो अख्तियारका आयुक्तहरू कसले नियुक्त गर्छ? यही दलका नेताहरूले होइन। भनेपछि भत्ताभुङ्गो भयो। निर्वाचन आयोगको आयुक्तहरू कसले नियुक्त गर्छ? हिजोसम्म पार्टीमा लेबी बुझाइरहेको मान्छे आज त्यहाँ जान्छ। त्यसैले अहिले कुलिङ पिरियडको पनि बहस छ होइन। यो कम्प्लिटली डिलिङ्क नभएसम्म हाम्रो प्रणालीले डेलिभर गर्दैन होइन। लोकतन्त्र लुटतन्त्रमा भयो, लुटतन्त्र दलतन्त्रले यसलाई चाहिँ मलजल गरिराखेको छ, दलतन्त्रभित्र पनि नेतातन्त्र हाबी भयो होइन। जसरी अहिले काङ्ग्रेस, एमाले, माओवादीभित्र एक दुईजना नेताहरू नै हाबी हुनुहुन्छ नि, त्यो कसरी सम्भव हुन सक्यो भने यसले वास्तविक लोकतन्त्रको आत्मा चाहिँ बोक्न सकेको छैन, त्यो स्पिरिट बोक्न सकेको छैन। रासोपाले अहिले यसरी निर्मम ढङ्गले हामीले डायग्नोसिस गरेका छौँ क्या, कहाँ कहाँ भत्कियौँ त हामी, कहाँ कहाँ बिग्रियौँ, कहाँ कहाँ बरालियौँ होइन। तर अझै पनि यो अहिलेकै संविधानको सिस्टमभित्रै रहेर यसलाई सुधार्न सकिन्छ भन्ने हाम्रो विश्वास हो। तर त्यो हुन सकेन भने चाहिँ जनता त उठ्छ होइन। अब धेरैचोटि व्यवस्थै परिवर्तन पनि भएको छ। हामी चाहन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहन्छ, हामी यही संविधानकै उपज हौँ नि त, यही 72कै संविधानले दिएको स्पेसबाट रासोपा जन्मिएको हुनाले हामी चाहिँ यसको वैधता कायम रहिराखोस्, यसले सुरुमा राखेका राम्रा उद्देश्यहरूलाई चाहिँ हामी न्याय गर्न सकौँ भन्ने नै छ हाम्रो चाहिँ। त्यसैले व्यवस्थै फाल्नुपर्छ, संविधान खारेज गर्नुपर्छ भन्ने होइन कि, तर यसलाई भित्रैबाट अवस्था परिवर्तनदेखि लिएर आमूल सुधारमा जानुपर्छ भन्ने हाम्रो पार्टीको मकसद हो। समीक्षा गर्न दिउँ इतिहासकारहरूलाई होइन, स्वतन्त्र पर्यवेक्षकहरूलाई चाहिँ समीक्षा गर्न दिउँ। म्यान्डेट चाहिँ कसैले पनि पाएको होइन नि, कसैको पनि क्लियर बहुमत त छैन होइन, सबभन्दा ठुलो दलको पनि सङ्ख्या त पुग्दैन नि। 275 सिटमा कति चाहिन्छ अहिले? 138 चाहिन्छ सामान्य बहुमत पनि, सामान्य बहुमत सबभन्दा ठुलो दलकै 88 छ जम्मा होइन। भनेपछि गठबन्धन गर्नै पर्ने बाध्यता रह्यो अहिलेको संविधानको सिस्टम अनुसार। जनताले कसैलाई पनि क्लियर मेजोरिटी दिएनन्। अनि यो 40% समानुपातिक, 60% डाइरेक्टली इलेक्टेड प्रणालीमा होइन सिधै बहुमत ल्याउने कठिनाइ पनि छँदैछ होइन, प्राविधिक कठिनाइ पनि छ। यसो भन्दै गर्दा नयाँ दल यी पुराना तीन दलको आचरण व्यवहारबाट वाक्क भएर जनताले रासोपा रोजेका पनि हुन् होइन। त्यस मानेमा यिनीहरूसँग नमिसिएको भए हुन्थ्यो, यिनीहरूसँग 20 फिट पर दूर दूर गरेर बस्या भए हुन्थ्यो भन्ने खालको अपेक्षा चाहिँ धेरै मानिसहरूको पाउँछौँ हामी। तर 5 वर्षको कार्यकाल छ, जनताको अपेक्षा फेरि यत्रो युवाहरू पठाएका छौँ, संसदमा खालि बोल्ने मात्र त हो नि यिनीहरू, खै डेलिभर गरे, फलानो फलानो मेयरले त ड्यामके ड्याम ठोकिरहेछ, काम गरिरहेछ, यिनीहरूले त सकेनन् भन्ने भाष्य पनि भनिरहेको थियो कि। सो एउटा चरणमा चाहिँ के रह्यो भने पार्टीको निर्णय चाहिँ होइन, हामी पनि जाउँ त, हामी त बिग्रिँदैनौँ, हामी भ्रष्टाचारमा त लिप्त हुँदैनौँ। त्यसैले 4 महिना 4जना मन्त्री बन्दा पनि कति काम गर्न सकिँदो रहेछ भन्ने चाहिँ देखिन्थ्यो र त्यो देखाउन खोजेको पनि हो। हाम्रा 4जनै मन्त्रीको कुरा गरौँ न, पछिल्लो चोटि कुनै बदनामी भएन, कुनै काण्ड मच्चिएन होइन, शिक्षामा, श्रममा, खेलकुदमा, गृहमा राम्रो काम भएको थियो होइन। तर पछिल्लो चाहिँ अब गृह मन्त्रालय चाहिँ अलि शक्तिशाली मन्त्रालय र हाम्रो सभापति नै त्यहाँ हुनुभएको हुनाले अलि तारो बन्नुभयो र यो अलिकति हामीले गर्न खोजेको कुराहरू बरालिएकै हो। अहिले पनि धेरै शुभचिन्तकहरूले चाहिँ सरकारमा चाहिँ जानुहुन्न तपाईँहरू भन्ने नै छ र पार्टी पङ्क्तिको पनि त्यो आम राय छ, त्यसलाई हामीले एकदम सकारात्मक रूपले हेरेका छौँ। यद्यपि अहिलेको सरकार चाहिँ ढल्नुपर्छ भन्ने हाम्रो पार्टीको मत छ फेरि, र अहिलेको सरकार यो दुई तिहाईको नाममा यसले कब्जा गर्नेतिर गयो, यसले विसङ्गतिहरूलाई झन् मौलाउन दियो होइन, ठुला ठुला काम गर्ला, संविधानै परिमार्जन गर्ला, होइन, अर्थतन्त्रलाई तङ्ग्र्याउला, सुशासन कायम गर्ला भनेको त यो त दुई तिनवटा काण्ड लुकाउन मात्र आएर रहेछ क्या यो सरकार। त्यसैले यो अहिलेको सरकार चाहिँ लोकतन्त्रको लागि पनि अहितकर छ, राष्ट्रिय जुन हाम्रो चाहिँ उन्नयनको लक्ष्य छ त्यो प्रति पनि यो इमान्दार वफादार रहेन। त्यसैले अहिलेको सरकार चाहिँ भत्काउनुपर्छ भन्ने नै हाम्रो पार्टीको मत छ। अब भत्क्यो भने नयाँ बन्ने सरकारलाई चाहिँ टेकाइदिने कि नटेकाइदिने त्यो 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 पनि छ। तर हामी सरकारमा नगइकन पनि प्राविधिक रूपले नम्बर चाहियो भने दिन सकिने अवस्थामा चाहिँ हाम्रो पार्टी सोझिए पनि सरकारमा चाहिँ नजाऊ भन्ने मतलाई हामीले उच्च सम्मान गर्ने मनसाय नै छ। कहाँ कहाँ बिग्रेको छ व्यथितिहरू भने कहाँ कहाँ प्रहार गर्ने हो भन्ने कुरा छ र के ठिक गऱ्यौँ भने चाहिँ जुन आर्थिक उन्नयनको सपना छ नि हाम्रो, त्यो पनि फलो गर्छ भन्नेमा मैले यहाँहरूलाई राखिसकेँ। तर लोकतन्त्रमा एउटा व्यक्तिले आएर चमत्कारिक प्रयोग गर्ने होइन, होइन, यो चाहिँ म आफै पनि विश्वास गर्दिनँ। टिम नै चाहिन्छ। त्यही भएर दलको कल्पना गरिएको छ। दलभित्र पनि एउटा निश्चित रिफर्मर्सहरूको, सुधारकहरूको समूहको कल्पना हुन्छ, होइन। तर एउटा व्यक्ति चाहिँ सेतो घोडामा चढेर आएर देशलाई म कायापलट गरिदिन्छु भन्ने चाहिँ ती चाहिँ फटाहा हुन् फेरि, होइन, त्यसमा विश्वासै गर्नुहुन्न। तर केही असल पात्रहरूले 5 जना, 7 जना, 10 जना राम्रा नेतृत्वहरू चाहिँ मन्त्रालय नै हाँक्ने अवस्थामा पुगे, प्रधानमन्त्री नै बने भने चाहिँ देशलाई नयाँ कोर्समा लगेर छोटो समयमा उल्लेख्य प्रगति गर्न सकिन्छ भन्ने त फेरि विश्व इतिहासमा देखिएको पनि छ, होइन। त्यसैले राम्रा राजनेताहरू आएको बेलामा त्यो देशले फड्को मार्छ भन्ने कुरा नेपालमै पनि एक दुईवटा उदाहरणहरू छन्। त्यसैले हामी त्यतातिर सोचिएका छौँ। दलीय हिसाबले नै जाने हो, उल्लेख्य सङ्ख्या र सामर्थ्य भयो भने चाहिँ पहिलो शर्त मैले बारम्बार भने नि, सुशासन नै हो, असल शासन नै हो। त्यसको प्रत्याभूति हुनासाथ धेरै कुराहरू सही ट्र्याकमा आउँछ क्या। अब बदमासी हुँदैन, अब चाहिँ नयाँ ढङ्गले जान्छ भनेपछि यसले लगानीलाई पनि तङ्ग्र्याउँछ, यसले आशा पनि जगाउँछ, पलायन हुन भइरहेका युवाहरूलाई पनि होइन देशमै केही हुन लाग्यो है भनेर अड्याउने काम पनि गर्ला इत्यादि। त्यसैले र यो नीति सही हुनु पर्यो, नियत सफा हुनु पर्यो, केही गर्छु भन्ने कुरा, र त्यो सबै गर्नको लागि क्षमता पनि चाहियो नि त फेरि, होइन। त्यसैले नीति, नियत र क्षमता मैले भनिरहेको चाहिँ यो लामो ऐतिहासिक अध्ययन, देश दुनियाँको चाहिँ बाट सिकेको कुरालाई पनि मैले नेपालको धरातलीय यथार्थसँग जोड्न खोजेको हुँ।